काँक्रा टिप्ने भएको हाम्रो झर लडे क्या
फेरि साथीहरू अकबर खोर्सानी नुन पर्दैन हो त।
तर जितो होइन, त्यसलाई 500 रुपियाँ। 1, 2, go. So hello नमस्ते everybody,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो गाइज है, हाम्रो इलाममा चाहिँ अहिले हेर्नु न यति धेरै काँक्रा, जहाँ पनि इलाममा मात्रै होइन सबैतिर काँक्राकै सिजन छ नि त। सो आज चाहिँ हामीले काँक्राको मुकबाङ भिडियो लिएर आएको छौँ अनि साथमा लिएर आएको छौँ करेन्ट चाउचाउ होइन।
करेन्ट चाउचाउ है।
कान्छी र म यसरी बसेर नखाएको पनि धेरै भएको थियो, कान्छी माइत गएको नि थाहा छ तपाईँहरूलाई।
अनि हाम्रो 10 दिन है भिडियो नआएको 12 दिन भइसक्यो होइन, 12 दिन भयो हाम्रो मुकबाङ भिडियो पनि हेर्न पाउनु भएको छैन।
12 दिन जम्मा 12 दिन कान्छी माइत बसेर है
सो आज हामीले सुरु गरिहाल्यौँ सेकेन्ड डेमा चाहिँ होइन। हाम्रो यो स्पेसल होइन हरियो हरियो काँक्रा होइन, यता पनि काँक्रा।
इलामको काँक्रा। सो है कतिजनालाई काँक्रा मनपर्छ होला कमेन्ट गर्नु होला होइन। अनि काँक्रा चाहिएमा हाम्रो गाउँमा लिन आउन सक्नुहुन्छ।
मेरो चाहिँ होइन माइत गएर आउँदाखेरि बोटै पहेँलो भइसकेछ सबै, अनि बिग्रिसकेछ होइन। सो त्यही भएर गाउँबाटै किनेर लिएर आएको हो। है हामी तपाईँहरूको सामु देख्न सक्नुहुन्छ यही मुकबाङ। आज चाहिँ तपाईँहरूको अगाडि स्पेसल
यता अनि अकबरे खोर्सानी, डल्ले खोर्सानीको अचार, नुन।
अनि नुन होइन।
ल हाम्रो छोरी हेर्नु न फेरि चञ्चलै भएको कि
ओइ थाम्री पुङ्कुलु। ल ल साथीहरू खाना सुरु गरौँ है। ल म तपाईँलाई दलिदिन्छु ल, बाउ छोरी भएर खानु दार्नु।
यहाँ राखिदिनु छोरी छोरी।
अब हामी सुरु गरौँ ल।
ल सुरु गरौँ ल हामी मुकबाङ।
केदेखि सुरु गरौँ?
कान्छी 12 दिन भयो नि तिमी माइतबाट बसेको, हेर्नु
10 दिन बसेको, 9 दिन जति बस्यो होला।
10 दिन 9 दिन 10 दिन बस्यो भने कहाँ 9 दिन मात्रै 10-11 दिन बस्यो। अनि कतिको याद आयो मेरो याद साँच्चै?
आएन।
यस्तो तलतिर जाऊ
तपाईँलाई चाहिँ कतिको याद आयो? खोइ म एउटा सिन्को। ओके साथीहरू है, काँक्रा काँक्रा जुदाउने हो, खेल्ने हो।
करेन्ट छ यहाँ डल्लै न खोर्सानी हो, स्पाइसी खानै मनपर्छ नि जे जति भयो नि।
ल
अहिले यो सिजनको काँक्रा फेरि है हाम्रोतिर पनि यो काँक्रा चाहिँ अहिले पहिला जस्तो फलेको छैन क्या, त्यति धेरै है अमृतै जस्तो भएको छ।
अमृत जस्तै भएको छ है।
हाम्रो गाउँमा नि कसै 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 कहाँ मात्रै फलेको छ क्या हाम्रो गाउँमा।
चम्ची चाहिँ किन काँटा ल्याउनु भएछ? मैले चाहिँ माइतबाट आउँदाखेरि बोटै लुसलास पारेर कान्छाले के गरे गरे सबै सकिदिनु भएछ। त्यसो भए तपाईँले होइन त कसले हो त?
मैले हाम्रो पनि फलेको काँक्रा टिप्ने भएको हाम्रो झर लडे क्या भात मिठो हुने है यसरी खाँदा। अकबरको फ्लेभर पनि आयो क्या, डल्ले खोर्सानी अकबरको फ्लेभर साथै काँक्रामा अकबर चाहिँ आमा। यो काँक्रा फेरि दामी क्या, यो भर्खरै कलिलो कलिलो काँक्रा गाइज है, हेर्नु यस्तो मिठो हुन्छ यो।
कान्छा कान्छीको भेट भयो हुने बित्तिकै चाहिँ यस्तै मुकबाङ गइहाल्छ नि।
अकबरे खोर्सानी फेरि है
पिरो एउटा पोलो चपस्टिक पनि पक्रिँदैन फेरि हात चिप्लो चिप्लो हात चिप्लो भयो।
दामी गरी फुलेको छ त हो यो, मजाले धेरै बेर पड्काएर हो कि यो यस्तै मिठो राम्रो खालको
छोपे
दामी हुँदो रहेछ क्या त्यो त।
एउटैमा हालेँ ल।
अरे राम्रो नि बडो मिठो दामी।
अनि भन न उताको कथा सुनाउ न, कस्तो भयो खानापिना याद आयो कि नै?
उताको त अलवेज रमाइलो जान्छ नि। तपाईँको यता कस्तो गयो भन्नु न त चाहिँ।
म हेर न उता
होइन नि त, उता त रमाइलो हुन्छ नि त। तपाईँको यता
र पनि त 10 10 10 दिन मलाई देख्न नपाउँदा याद आयो कि नै?
यति हो, कान्छा छैन भन्ने मात्रै हो नि त। पनि हुनु भने अझै बढी रमाइलो हुन्छ होइन। खाँदा बस्दा के खाँदैछ होला भनेर याद आउँथ्यो, त्यही हो। तपाईँको चाहिँ कस्तो भयो त?
मेरो त सुनिगयो नि, सबैले भनिगयो नि।
केही भनेन।
तर पनि तिमी मलाई छोडेर हिँड्दाखेरि पनि रमाइलो चाहिँ हुँदो रहेछ तिमीलाई है। हुन त ऊ छोरी पनि साथमै थियो नि त। म त अब यहाँ छोरी पनि छैन, बुढी पनि छैन, भात नै खान मन लाग्दैन, केही नै गर्न मन लाग्दैन।
त्यस्तो हुन्छ भने हिँड्नु भन्दा त किन नहिँड्नु त? स्किल टेस्ट स्किल टेस्ट भन्दै बस्नु भएको भएर इक्जामै फेल हुनु म जानै पर्ने थियो नि त।
त्यस्तै भयो क्या मेरो। अब जाने, अब चाहिँ सँगै जाने।
अब अलिक दिनमा गइहालिन्छ होला, अलिक पछि।
अब सँगै जाने।
कान्छा नगएको त 6-7 महिना 1 वर्षै हुन आँटिसक्यो।
हुन आँट्यो नि साथी, 11 महिना भयो नि। 11 महिना होइन, 9 महिना।
नानी नहुँदा एक एक महिनामा पुगिने मान्छे।
अब जानुपर्छ। अब घर म गएपछि लङ लास्टिङ बस्छु नि त फेरि। अनि सबैले ज्वाइँ तिख्रे भन्दै कमेन्ट गर्न थालिहाल्नुहुन्छ। गाह्रो छ।
मलाई एउटा कुरा चाहिँ के चाहिँ खुसी लाग्यो भने नि साथीहरू होइन,
के चाहिँ
म माइत जाँदा यहाँ पल्लाको अलिक परतिरको दाइले होइन, परतिरको दाइले ओइ तेरोमा सुँगुरको मासु लिएर पकाएर खाउँ, 1 केजी सुँगुरको मासु लिएर भनेर म किन्छु, मै लिएर आउँछु, तिमीहरू कहाँ पकाएर खाम भन्नुभएको रहेछ एकजना दाइले होइन। मेरो कान्छाले चाहिँ के भनेछ भने, म त खाँदिनँ, मलाई त मेरो बुढी हुँदाखेरि बुढी नहुँदा रुच्दै रुच्दैन रुच्दै रुच्दैन, म त खाँदिनँ भन्दै भनेर उयो गर्नुभएछ क्या, खानु नै भएन क्या। त्यो कुरा सुन्दा चाहिँ खुसी लाग्यो।
त्यस्तो कुरा सुन्दा चाहिँ खुसी लाग्छ।
अनि मलाई कति माया गर्नुहुँदो रहेछ भनेर थाहा हुन्छ नि त। अनि म हुँदाखेरि खोसा खोस गरेर मासु खाने मान्छे, म नहुँदाखेरि मासु पनि खान सक्नुहुँदैन। फेल हुने बित्तिकै आउनु भनेको मैले, होस् तिमी आऊ फर्स्ट अनि जानुपर्छ सँगै भन्नुभयो। यस्तो के यस्तो काँक्रा चाहिँ नि आम्माम, त्यो नि म चाहिँ उता लिएको गएको नि त पहिला घर लिएको हो। अनि उता धनकुटा जाँदाखेरि क्या यस्तोमा त्यो खोर्सानी छर्केर क्या 20 रुपियाँ चाना 20 रुपियाँ चाना बेच्थेँ कि। अनि त्यो गाडीमा गाडी यो धनकुटामा पाइन्छ।
माथि हिलेतिर चाहिँ पाइन्छ नि। ए
अनि गाडीमा ढङढङ्गी लागिराखेको बेलामा है त्यो किनेर खाँदा यति मिठो हुन्थ्यो होइन, यति मिठो अमृत हुन्थ्यो नि, एउटा दुईवटा चाना किनेर खाइन्थ्यो। पहिला पहिलाको त पाहाडतिर त कति धेरै अमृत हुन्थ्यो नि,
उहाँ त उहाँ लेकमा त यस्तो कालो काँक्रा त पाइँदैन होला।
हुँदैन नि त। अनि उता हिलेबाट लगिन्छ नि त,
अलिक गर्मी ठाउँ हो नि त। हिलेतिर चाहिँ पाइन्छ फेरि, यताभन्दा खतरा। हिले भनेको चाहिँ फेरि योभन्दा अलिक जाडो ठाउँ हो नि त, लेक ठाउँ हो नि त।
उता चाहिँ फेरि उयो पाइने हो नि त, लिची आँप, आँप लिची चाहिँ फेरि कति हो कति होइन।
सबै खाइदियो त आज त नि। तर यो चाहिँ आजको चाहिँ दामी रहेछ है नुडल्स, मजाले पकाएर होला।
त्यसै पनि थोरै ल्यायो भने मिठै हुन्छ क्या, यति धेरै हुँदाखेरि मात्रै हो क्या नमिठो हुने।
यो धेरै बेर पकायो भने फुलिँदो रहेछ क्या, मजाले फुलेर।
छोपेर राखिराख्छ क्या।
जाने बित्तिकै पकाइदिएको, अनि तपाईँ आउन्जेलसम्म फुल्लाइदिइराखेको नि त।
अनि मजाले फुल्यो।
मलाई कि एक दुईजना शिष्यहरूले चाहिँ
एक बित्ता
फोन गर्दै किन भ्लग नआएको, के भयो भनेर सोधिराख्नु भएको थियो क्या।
कसले यहाँ छिटो पुऱ्याउने लु, पुऱ्याउन लु खाएर यत्तिकै नै खाउन तर
म त यतापट्टि खान्न, यतापट्टि मोटो छ त्यतै खान्छु
के हुन्छ रोए गाइस यत्तिकै नझारिकन कसले जित्यो होइन त्यसलाई 500 रुपियाँ, जित्नेलाई 500 रुपियाँ।
म त।
तिमीले जित्यो भने यो 500 दिन्छु ल।
ल
यहाँ पुर्याउनु पऱ्यो, चाउचाउ खानु पऱ्यो, चाउचाउ खानु पऱ्यो, उति उति छ क्या, चाउचाउ खानु पऱ्यो।
उति उति छ नि।
एकछिन कहाँ खाइगएको नगर नि बेहोरा नदेखाउ त्यत्तिकै।
ल ल ल,
1 2 गो। अलिक ठुलो रहेछ मेरो यो 500 राख्ने नै
यो 500 मेरो भयो। तपाईँलाई पनि के 500 घाटा लाग्नु मन लागेको?
दाँत।
अनि त्यो सुँगुरको मासु लिएर झन् मजाले मस्त खाउँला भनेर जस्तो लागेन? मस्त खानु पर्यो सुँगुरको मासु ल्याएर जस्तो लागेन?
रुच्नु पऱ्यो नि हौ।
झन् आफ्नो पनि पैसा नपर्दा ल्याउनु पकाउनु त खानु थियो।
मासुको त के कुरा, के भातै खान मन लाग्दैन, के गर्नु, तिमीलाई पो बिन्दास खाइदिन्छु।
कसरी बिन्दास हौ? जाम बान्नु भन्दा जानु हुँदैन अनि के गर्नु त?
तिमीलाई चाहिँ कुनै बेला मेरो याद आयो कि नै माइतमा बस्दा त्यो त 10 दिन बस्दा
जतिखेर याद आयो भने त्यत्रो फोनमा बोलेको बोलेको थियो, जतिखेर भिडियो कलमा गरेको गरेँ।
र पनि त खाने बेलामा
खाने बेलामा याद आउँथ्यो मासु कति खान्थ्यो होला मेरो बुढाले भनेर। म त वाक्क लाग्यो नि त मासु कस्तो योचोटि रुचेन कहाँ धेर भयो क्या। एन्जिला दिदीहरूको घरमा गएको यति मासु ल्याउनु भयो अनि यति धेरै रुचेन क्या योचोटि मलाई नि। अनि मेरो कान्छाले भएर कति धेरै खान्थ्यो होला नि भनेर एन्जिला दिदीलाई भने मैले।
साँच्चै भन्यो।
10-10 दिन भिडियो हालिदिएन नि उसले, हाल्नुहुन्छ जस्तो लागेको थियो क्या। मोबाइल त अब म लिएर जान्न नि त कहिले पनि त्यो ठुलो मोबाइल। अब अर्को मोबाइल किनेपछि चाहिँ हुन्छ कि एक एकवटा आफ्नो। अहिले त एउटा मात्रै छ नि त। ऊ चाहिँ अनि फेल हुनुभएछ अनि ऊ नै हाल्नु नै भएन क्या।
फेल पनि भयो उता, तनाव तनाव पनि हुन्छ, खोइ के भएको भएको। र पनि
So hey guys, welcome back to म यस्तो गर्दैछु बुढी बिहा अब गर्दै बस्नु नि हो।
होइन त्यो पनि बस्थ्यो कि, तर मलाई धेरै तनाव भयो क्या, म एक्जाममा फेल भएर नि अब पास हुन्छ होला भनेर धेरै आश थियो, फेल भयो। फेल भएपछि त म डिप्रेस भइगएँ नि।
त्यही भएर म हतार हतार आएको, मम्मी निको नभई।
आज तर लास्ट मिठो टोपी पिरो।
मजा आयो। काँक्रा धेर खाएर छेरिँदैन होला नि त।
राम्रो पो त।
तर काँक्रा प्रेसरमा बनाउँछ। करेन्ट चाहिँ लास्टै मिठो भयो। साथीहरू, अक्कबर खोर्सानी नुन पर्दैन, नुन यहीँ छ। मुखै कति सानो छ त।
आम्मामा, तर सानो खायो त, कसले ठुलो खाने लु त? दामी। खाउ न पहिले तिमी। कसले ठुलो? सबै एकपट्टि तिमी मै पिरो हालेर। यत्रो। अब मेरो तिम्रो त डबलै हुने रहेछ मेरो त। बज्यो पिरो भयो, नुन हाल्नु पर्ने। नुन कान्छीले चाहिँ यत्रो खायो है, टेस्ट हुँदैन।
उत्रै खानु भयो त अनि।
कहाँ गएर यत्रो छ तिम्रो मुख त मेरो भन्दा ठुलो छ त तिम्रो, होइन?
अगाडि यो साथीहरू
मैले ठुलो
भनेर होला म दिन्न। This is my है साथीहरू, धेरै पछाडि भिडियो आउँदैछ होइन, एकदम खुसी लाग्दैछ। जे होस् होइन, अब एकदम मिठो मिठो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोहरू के कस्तो ल्याउनु सबैजनाले होइन,
सबैजनाले भन्नु होला होइन, कान्छा कान्छीलाई सपोर्ट गर्नु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है।
सब्सक्राइब चाहिँ गर्नु होला, बेल आइकन पनि बजाउनु होला। हाम्रो राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको सामुन्ने आउनेछ आउनेछ आउनेछ।
आउनेछ,
अब हामी एकदमै राम्रो राम्रो भिडियो ल्याउनेछौँ क्या अब आउने दिनहरूमा होइन। अब यसै पनि फेल गर्नुभयो। अब यस्तो थियो, कोरियाबाट 3 लाख आइहाल्छ, युट्युबबाट हल्का हल्का गरौँला, केही होला नि त, जति कमाइन्छ जति कमाइन्छ।
सपोर्ट
तर युट्युबबाट त अहिले त खासमा भन्नु पर्यो महिनाभरि पुग्ने पनि कमाउन सकिराखेको छैन। तर अब आउने दिनमा एकदम मेहनत गर्नेछौँ, एकदम तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै भिडियोहरू ल्याउनेछौँ, तर सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू है।
सपोर्ट गर्नुपर्छ है, धेरै सपोर्ट गर्नु।
यति भन्दै है आजको भिडियो हामी एन्ड गर्दैछौँ।
यतिमै इन्ड गर्दैछौँ।
आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो भनेर। अनि कान्छा कान्छीको माया गएन नि आज है, विचार
यहाँ हान्दा त निक्लिन्छ होला अघिको।
हेर न, मायै छैन नि, यसलाई माया भनिन्छ साथीहरू। हान्नेकै कुरा निस्किन्छ त सुरुमै। ओके साथीहरू, bye bye.
Bye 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 guys,
उडी उडी चुप्पा।
bye bye.